हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा र मेरो ब्लगलाई फेरि लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझ। म अब सबै यादहरू, मेमोरीहरू आफ्नो माइतीको लिएर आफ्नै वासस्थानमा आइपुगेको छु काठमाडौँ। र हजुरहरूलाई थाहा भएकै कुरा हो, मेरो चाहिँ कार्तिकको मासको व्रत चलिराखेको छ र म आएको भोलिपल्ट नैको यो ब्लग हो। भोलिपल्ट हजुरहरूलाई थाहा भएकै कुरा हो, एकादशीको व्रत पूजा थियो र कार्तिक महात्माले लिनेले एकादशीको अझ विशेष मान्ने गरेछ। हुन त यो तुलसी विवाहको एकादशी सबैले नै उत्तम हिन्दू धर्मावलम्बीमा मान्नुहुन्छ, तर म कार्तिक नुहाउने भएको हुनाले मेरो लागि अझ विशेष छ यो, जसरी मान्नै पर्छ मैले। र म यो दिन विशेष अलि पूजा आराधना गर्ने गर्छु। र हेर्नुहोस् साथीहरू, यो दुई चारवटा फोटोहरू छ र म अब भिडियो देखाउने नै छु। र साथीहरू, अब यसरी नै आइयो अनि भोलिपल्ट नै व्रतहरूको तयारी, फलफुल प्रसादी इत्यादिको तयारी गरेर म पूजामा लागिसकेँ। र तुलसीको गमला मेरो बाहिर बारदलीमा छ, तर म पूजाआजा गर्न सजिलो होस् भनेर म यहाँ किचनको स्ल्याबमा साइडमा यसरी यतातिर केही राखिँदैन, सफा नै हुन्छ। सो यहाँनिर गङ्गाजलले सबै सफा सुग्घर गरेर सबै यहाँ पूजा सामग्रीहरू रेडी पारेर अनि यहाँ हेर्नु, यो दिन म हाम्रो बच्चैदेखि मैले जे सिकेको छु पूजामा के के चढाउनु पर्छ यो दिन, त्योहरूको म तयारी गरेको छु। र मखानाको पाक भन्छ हाम्रोतिर, त्यो मखानाको पाक भनेको मखानालाई घिउमा भुटेर अनि त्यसलाई मिश्री अथवा चिनीको त्यो पाक बनाएर चास्नी जस्तो बनाएर अलिक गाढा बनाएर त्यसमा एडजस्ट गर्ने हो। अनि त्यसपछि मैले खिर बनाइराखेको छु। मखानाको खिर पनि बनाउँछु थोरै, मलाई मखानाको खिर एकदम मनपर्छ। र आज मेरो हस्बेन्डले पनि व्रत गर्नुभएको हुनाले म उहाँलाई च्याख्लाको खिर मनपर्छ अनि फलफुलमै गन्ती हुन्छ, त्यही भएर म च्याख्लाको खिर पनि बनाउँदैछु। र हेर्नुहोस्, यहाँ म यो पाकको लागि मिश्रीको प्रयोग गर्दैछु, किनभने चिनीले अलि हामीले साइड इफेक्ट पनि गर्छ अनि मिश्री शुद्ध पनि हुन्छ र यसले अलि धेरै साइड इफेक्ट पनि गर्दैन। अनि म त्यसकै बनाउँदैछु पाक। र यता म इन्डक्सनमा खिर पनि बसालिसकेकी छु अनि यतातिर म मखानाको पाक पनि बनाउँदैछु। र फलफुल पनि केरा, सुन्तला, आफू जथाशक्ति तथा भक्ति भनिन्छ नि, आफू जति सकिन्छ त्यो अनुसारको फलफुल सामग्री, पूजा सामग्री जुटाएर पूजा गर्ने हो। यही हुनुपर्छ भन्ने छैन। कलियुगमा त भगवानको नाम मात्रले पनि मनमा राखेर यो गर्छु भनेपछि मात्र पनि फल पाउँछ भनिन्छ। र एक दुईवटा चिज जुटाएर पनि हामीलाई भगवान त्यति नै प्रसन्न हुनुहुनेछ। यति मात्र हो कि हामी सरसफाइ र शुद्धताको साथ गर्नुपर्छ अनि मात्रै त्यस कुनै पनि चिजको फल पाउँछ। मन सफा छ भन्दैमा फोहोरमा गर्ने पनि होइन, होइन। मन सफा भनेको हामीले जति सामान जुटाउन सक्छौँ त्यति मात्र जुटाउने हो, न शक्ति अनुसार मात्रै जुटाउने हो। तर यसको मतलब यो होइन कि अब फोहोरमै गर्ने हो, माछा मासु पकाएकै भाँडोमा पकाउने हो, त्यसरी गर्नु हुँदैन। शुद्ध छुट्टै हुन त मेरो त सानो एउटा भाँडो भए पनि छुट्टै मैले राखेको छु पूजाआजाको युजको लागि र त्यसमै म प्रसाद बनाउँदैछु र यसरी गरिराखेको छु। म मखानाको पाक अनि फलफुल अनि मखानाको खिर, चाख्लाको खिर इत्यादि अनि कलश गर्ने सबै थापेर अनि तुलसी र हाम्रो तुलसी र शालिग्रामको विवाह गरिन्छ यो दिन। यसको पनि विशेष महत्त्व रहेको छ। हजुरहरूलाई थाहा भएकै कुरा हो। तुलसी भनेको वृन्दा हुनुहुन्थ्यो, उहाँ पनि लक्ष्मीकै अवतार हो, लक्ष्मीजीकै रूप हो। र वृन्दाले वरदान पाउनु भएको छ शालिग्रामसँग विवाह गर्ने, किनभने यसको सानो कथा रहेको छ। के हो भन्दाखेरि वृन्दा चाहिँ जलन्धरको पत्नी हुनुहुन्थ्यो अनि जलन्धर चाहिँ एकदम ठुलो पाउनु भएको थियो वरदान, कि अमरताको वरदान पाएको थियो। त्यसले गर्दा उहाँ अमरताको वरदान उहाँ दैत्य भएको हुनाले पुरै विश्वमा नै भगवान र देवताहरूको बिच अलि आतङ्क मचाउने भएको हुनाले उहाँमा घमण्ड आयो र पुरै आतङ्क मचाएको हुनाले जसले उहाँको पत्नीको पतिव्रता भङ्ग गर्छ उसले अनि त्यतिखेर मात्र ऊ मर्छ भन्ने वरदान थियो उसलाई। उसलाई एकदम गर्व थियो कि मेरो पत्नीको कसैले पनि पत्नीव्रता भङ्ग गर्न सक्दैन। अनि तर विष्णु उसको ऊ मरिसक्यो भनेर एकजना जय र विजय बाँदरले उसको नक्कली लासलाई लिएर आएपछि ऊ लोक विलाप गर्न थाले। अनि वृन्दाले भन्नुभयो कि मेरो यस्तो हुन सक्दैन, यो झुटो कुरा हो, मेरो पति त एकदम बलवान हुनुहुन्छ, यस्तो हुन सक्दैन भनेर भन्नुभएको। अनि त्यतिखेर अनि रोग विलाप गरेपछि भगवान्ले चाहिँ वरदान दिनुभयो, उहाँको जीवनदान दिनुभयो होइन। र त्यो जीवनदान थिएन खासमा, त्यो त विष्णुजीले नै भेष बदलेर जलन्धरको रूप गरेर अनि वृन्दासँग बस्नुभयो कहाँ कहाँ पुरै। अनि त्यसपछि उहाँले पछि थाहा पाउनुभयो उहाँ त विष्णुको स्वयं विष्णु नै हुनुहुन्छ। एक दिन बस्दा बस्दै थाहा पाउनुभयो र श्राप दिनुभयो उहाँलाई, विष्णुजीलाई पत्थर होस् भइहाल्नु भनेर, मलाई तपाईँले धोका दिनुभयो भनेर। अनि त्यहाँबाट उहाँले एक तरिकाले तुलसीजीले वरदान पनि पाउनुभयो कि तिम्रो केही पतिव्रता भङ्ग भएको छैन, यो सब एउटा तिम्रो पतिकोलाई नष्ट गर्नको लागि खेल रचिएको हो, तिम्रो जस्ताको त्यस्तै छ पतिव्रता र तिमी वरदान पाउँछौ, तिमी सधैँ नै शुद्ध रहन्छौ र तिमी बिनाको कुनै प्रसाद र पूजा सफल हुने छैन भनेर, र तिम्रो चरणमा जहिले पनि शालिग्राम रहनुहुनेछ भन्ने उहाँले राम्रो वरदान पाउनुभएछ। र त्यो उहाँको चाहिँ सानो कथा मैले सुनाएको साथीहरू, मलाई त त्यस्तो धेरै थाहा छैन। र त्यहाँबाट तुलसी बिनाको केही पनि हुँदैन। र तुलसी हामीले सुनेअनुसार यदि कसैको घरमा तुलसीको बोट छ भने कहिले पनि नकारात्मक भूत प्रेत यथा कुराहरू आउँदैन।
र तुलसीको मञ्जलीले मात्र
स्वर्गलोकमा जान सकिन्छ, स्वर्गलोक वैकुण्ठ जान सकिन्छ भनेर भनिन्छ। यदि सुकेको तुलसी छ भने पनि घरमा राख्नु जहिले पनि भन्छ। र तुलसीको पनि केही नियमहरू रहेको छ, जस्तो कि द्वादशीमा तुलसीहरू कहिले पनि टिप्नु हुँदैन र पूजा गर्नुपर्छ। एकादशीको व्रत जहिले पनि लिनुपर्छ र व्रत नलिन सके त्यो दिन केही नियमहरू पालना गर्नुपर्नेछ। र हेर्नु साथीहरू, मैले प्रसादहरू, पूजा गर्ने सामग्रीहरू सबै एक ठाउँमा पारिसकेँ। मैले जनकपुरबाट एकदम शुद्ध पेडा, एकदम राम्रो खाले पेडा लिएर आएको थिएँ, खुवाको पेडा। अनि यो पात छ, हेर्न सक्नुहुन्छ। अनि मखानाको एउटामा खिर छ, अनि दियो छ, कलश छ। अनि म चाहिँ पहेँलो ले विष्णुजीलाई त्यो गरेको छु, राखेको छु उहाँको टाउकोमा। अनि त्यसपछि हाम्रो तुलसीजीलाई रातो कपडाले अनि गठबन्धन गरिदिएको छु, लगनगाँठो भन्छ नि साथीहरू, त्यस्तो लगनगाँठो गरिदिएको छु र त्यसरी बाँधेर अनि त्यो गरिदिएको छु। अनि उहाँको आँचलमा पनि केही पैसा सुपारीहरू राखेर बाँधेर मैले अनि पूजा स्टार्ट गर्न गइरहेको। पहिला कलश गणेशको पूजा गर्छु, अनि त्यसपछि विष्णुको र तुलसीको पूजा गरेर विवाह गरेर सिन्दुर लगाइदिएर 7 चोटि सिन्दुर लगाइदिएर अनि विवाह सम्पन्न गर्नेछु। अनि अब धेरै त मलाई खासै धेरै आउँदैन, जति आउँछ त्यो अनुसारको मैले गरेँ, जथाशक्ति तथा भक्ति भनिन्छ नि साथीहरू, त्यसरी नै मैले गरेँ होइन। अब हजुरहरूले पनि कस्तो गर्नुभएको छ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्दै गर्नुहोला र मलाई भन्नुहोला कसरी गरियो, हजुरहरूले पनि कसरी गर्नुभयो। र भनिन्छ तुलसीको स्पर्शले मात्र पनि यति धेरै पापहरू कट्छ कि त्यसको कुनै अन्त नै छैन। एकजना एकदम नाम म भन्दिनँ, एकजना एकदम परापूर्वकालमा एउटा राक्षसनी थिए रे होइन। अनि एकजना ब्राह्मणको घरमा ब्राह्मणले चाहिँ प्रसाद चढाउनुहुन्थ्यो विष्णुजीलाई, अनि गायब हुन्थ्यो अरे। अनि कसले गायब गरेको होला, सधैँ प्रसाद राख्छु म, यता एकैछिन यता जाँदा कसले चोरी गर्छ। अनि एक दिन गेटनिर लुकेर बसेको रहेछ। अनि त्यो ब्राह्मणले एक दिन समातेछ। अनि त्यो त अब राक्षसनी रहेछ, हात समातेछ, तपाईँले नै प्रसाद सबै गायब गर्नुहुन्छ। अनि त्यो राक्षसनी रुन थाल्छ, भन्छ कि हेर्नुहोस् मैले चाहिँ यो श्राप लागेको छ मलाई कि म पहिला योभन्दा अगाडिको जन्ममा म ब्राह्मणी नै थिएँ र म घरमा धेरै कलह गर्ने, मेरो नाम कलह थियो र कलह एकदम धेरै गर्थेँ म। पतिलाई पनि अपमान गर्थेँ, घरमा पूजाआजा पनि गर्दिनथेँ। त्यही भएर मैले यसरी श्राप पाएको हो राक्षसनी। यो जन्म त्यो श्राप त होइन, त्यो जन्मको भोगले गर्दाखेरि, कर्मले गर्दा यो जन्म यस्तो भएको हो। र त्यतिखेर त्यो ब्राह्मणले उहाँलाई तुलसीको जल छर्किदिनुहुन्छ। तुलसीको जल छर्किन बित्तिकै उहाँ चाहिँ वैकुण्ठ पधार्नुहुन्छ। विश्वास गर्ने कुरा छ त साथीहरू, तुलसीमा कति धेरै शक्ति छ भनेर वैकुण्ठ पधार्नु भयो अरे। र थाहा छ उहाँ चाहिँ त्यो राक्षसनी पछि गएर के हुनुभयो, रामजीको आमा भनेर अर्को जन्ममा। त्यही भएर मान्छेहरूले यसमा यो पनि सिकिन्छ कि एक जन्मको कर्मले हामीलाई कैयौँ जन्मसम्म सताइरहन्छ र ऊ पछि गएर मनुष्य कोखमा जन्मिसकेपछि पनि राम्रै कर्म गरिरहेको थियो, पछि गएर उसको दिमाग चाहिँ भ्रष्ट भयो, केकै उहाँको नाम पर्यो र त्यो पनि उहाँको कर्मको कारणले नै भएको हो। किनभने भने नि एक जन्मको कर्मले गर्दा धेरै जन्मसम्म उहाँले भोग्छ र पछि नराम्रो गरेपछि उहाँलाई पनि फेरि छोराको वियोगमा 12 वर्ष 14 वर्ष बस्नु पर्यो भने रामायणमा सब कुरा हामीलाई थाहा भएकै कुरा हो। र तुलसीको यति धेरै महत्त्व छ र तुलसीमा पनि धेरै भगवानहरूलाई, सबै भगवानलाई चढ्दैन भन्ने कुरा पनि हामीले एकदम सम्झिनुपर्छ। र तुलसी भनिन्छ साथीहरू, तुलसी साँझ र बिहान तुलसीको जरामा यदि बत्ती बाल्यो भने हामीले कहिले पनि केही कुराको पनि कहिले कुनै कुराले केही पनि सङ्कट आउँदैन भन्छ। जे कुरा पनि भगवान्ले जसरी पनि जति दुःख गरिबी भए पनि पुऱ्याउँछ। मलाई त चाहिँ त्यस्तो लाग्छ होइन। सबै चिज पुरा हुनको लागि धनी नै हुनुपर्छ हामी भन्ने कुरा पनि विश्वास गर्नु हुँदैन। आफूलाई जे छ त्यसमा पुगिराखेको छ भने त्यसमा पनि केही चमत्कार हुन सक्छ। अनि यसरी म चाहिँ पूजाआजा गरिराखेको छु, हेर्नु साथीहरू। र अर्को कुरा के छ भने नि, जस्तो कि घरमा केही जुठो परेको छ अथवा सुतक लागेको छ अनि हामी घरमा पूजाआजा गर्दैनौँ होइन। तर शास्त्रमा यो पनि भनिएको छ कि यदि जुठो परेको छ अनि सुतक परेको छ भने आफूले केही पूजा मानेको छ भने त्यही दिन गर्नुपर्ने छ भने तुलसी अथवा अमलाको बोटको जरामुनि यदि त्यो पूजा गर्यो भने त्यो सुतक र त्यो जुठो लाग्दैन रे भनेर शास्त्रमा स्पष्ट लेखिएको छ होइन। म आजकल सुनिराखेको छु साथीहरू, त्यही भएर म हजुरहरूलाई केही इन्फर्मेसन मात्र दिएको हो। र सोच्नु कति महत्त्व रहेको छ तुलसीको होइन। अनि हामी पनि एकदम धेरै नै धर्म गर्नुपर्छ होइन, आफ्नो कामलाई छोडेर त होइन, तैपनि जति आफूलाई समय भ्याउँछ अलिकता गर्नुपर्छ। किनभने हाम्रो हिन्दू धर्म दुईवटा देशमा मात्रै रहेको छ, त्यो पनि कति धरापमा छ, सबलाई थाहा भएकै कुरा हो। आफ्नो धर्मप्रति कति निष्ठावान हुनुपर्छ र सबलाई यो पनि थाहा छ कि सबसे सर्वश्रेष्ठ भनेको हिन्दू धर्म नै हो होइन। हिन्दू धर्ममा अरू अब अहिले धेरैजना हेर्छु म, नाम त लिँदिनँ, एउटा नयाँ धर्म आएको छ जुन पश्चिमी सभ्यताबाट आएको हो, त्यतातिर लाग्नु भएको छ। किनभने पैसाको लोभ भन्छ कि त्यसमा गयो भने ठिक हुन्छ भनेर। सबै चिज संसारमा पैसा पनि होइन, तर हामीले मन र श्रद्धाले भगवान्लाई भक्ति गऱ्यो भने हामीले त्यो पनि सबै पुरा हुन्छ। लक्ष्मी मातालाई शुद्धताले पूजा गऱ्यो, लक्ष्मी मातालाई सम्झ्यो भने कहिले पनि केही कुरालाई हामीले कमी हुँदैन जस्तो लाग्छ मलाई त। आफ्नो जिन्दगीमा त्यस्तै नै लाग्छ र म एकदम विश्वास गर्छु पनि। र सबै चिज पुरा हुनको लागि एकदम धनी नै हुनुपर्छ भन्ने छैन, आफ्नो कर्म अनुसारको फल त पाउँछ नै होइन। आफूले जति कर्म गरेको छ त्यही अनुसार फल पाउँछ। अर्को कुरा मैले अघि भने जस्तै कैयौँ जन्मको फल हामीले यो यस्तो सुन्दाखेरि अलि कतिजनालाई नराम्रो पनि लाग्छ, बकवास होला, यस्तो हुन सक्दैन, तर सत्य यही हो साथीहरू। ल यसरी मैले पूजाआजा गरिराखेको छु साथीहरू, हजुरहरू। र यसरी मैले पूजा आराधना गरेँ अनि होम पनि गरेँ। सानो बटुकामा मैले थोरै अलिकता त्यो गरेर होम जाप पनि गरेँ र केही मन्त्रहरू पढेँ अनि विष्णु भगवान्लाई सम्झेँ। अरू केही मन्त्र नआए पनि साथीहरू ओम नमो भगवते वासुदेवाय भनेर 21 चोटि मन्त्रको उच्चारण गऱ्यो भने पनि हामीलाई यो व्रतको पूजाको अवश्य नै फल हामी पाउनेछौँ होइन।
त्यही भएर हाम्रो संसारमा केही पनि छैन, जन्म र मृत्यु नै छ हैन। जन्मिने निश्चित छैन साथीहरू, तर मर्ने अवश्य पनि निश्चित नै छ, त्यो कहिले पनि भुल्नु हुँदैन। र ए मरेर लिएर जानु के छ, ए पाप गरिहाल्छु के फरक पर्छ थाहा हुँदैन भन्ने कहिले पनि नसोच्नु। धर्मको बाटोमा हिँड्नु, साँचो बोल्नु, कसैलाई ठग्नु नठग्नु, झुटो नबोल्नु र जानी नजानी पाप भइसकेको छ भने भगवानलाई सम्झिनु, त्यो पापहरू अवश्य पनि कट्नेछ। कोही त अब जानेर पाप गर्यो भने त्यसको पनि फल पाउँछ, तर हामी अब व्यावहारिक जिन्दगीमा यो जिन्दगीमा हामी कति साँचो झुटो बोल्नुपर्छ, त्यो पापहरू कटाउनुको लागि यस्तै व्रतहरू गर्नुपर्छ र अवश्य पनि हामीलाई राम्रो हुन्छ। र साथीहरू प्लिज मेरो च्यानलमा फर्स्टचोटि आउनु भएको छ भने, मेरो ब्लगिङ मन परिराखेको छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु। धन्यवाद, thank you. Jay Sitaram, Jay Om Namo.